केजरीवालको पार्टी केजरीवाल र रासोपा र रवि लामिछाने एउटै हुने हुन्, जसरी आए त्यसै गरी सकिन्छन् भनेर मान्छे त्यसरी तुलना गरेर हेर्न लागे नि, यहाँलाई के लाग्छ?
होइन, यसो छ। अब के छ भनेदेखि त्यो त्यसरी चाहिँ
केजरीवाल पनि जसरी आए त्यसै गरी सकिन लागे, अब रवि लामिछानेको पनि जसरी आउँछन् त्यसै गरी सकिन्छन् भनेर मान्छेहरूले विश्लेषण गर्न थाले।
होइन, यसो छ, ऊ त्यस्तो हुनसक्छ।
यहाँलाई के लाग्छ? त्यस्तो हो, त्यस्तो हुन सक्छ?
त्यस्तो कसरी हुनसक्छ भनेदेखि ठ्याक्कै त्यसै गरी चाहिँ नि त्यही ठ्याक्कै ट्याक्राक्कै त्यही चाहिँ नि सिचुएसन बनाइएको छ।
यहाँ नेपालमा पनि जसरी इन्डियामा भारतमा केजरीवाल आम आदमीको जस्तो खालको प्रयास गरियो, नेपालमा पनि रासोपालाई सिद्ध्याउन रवि लामिछानेको लागि त्यस्तै प्रयास गरियो
नेपालमा पनि आम आदमीलाई सिद्ध्याउनको लागि प्रयास र प्रयत्न सम्पूर्ण सिद्ध्याउनको लागि एकदम कुनै कसर बाँकी राखेका छैन। उसलाई यो चाहिँ सबै लागेका छन्, बाह्र भाइ मिडियादेखि लिएर काङ्ग्रेस त लाग्ने नै भयो, लाग्न नै पर्यो, काङ्ग्रेस त लाग्नै पर्यो, म भए पनि लाग्ने थिएँ, किनभने अब काङ्ग्रेसलाई त असर पनि पर्यो। रासोपाको उदयले काङ्ग्रेसलाई त घातकै असर पर्यो नि। किन भन्दा होला भने अब
भनेको जसरी इन्डियामा आम आदमी पार्टी केजरीवालले जस्तो खालको हार बिहोर्नु पर्यो, रासोपाको पनि त्यस्तै हुन सक्छ? तपाईँ त्यस्तो देख्नुहुन्छ? मैले त्यो सोधेँ यहाँलाई।
त्यो हुन सक्ने उनीहरू के गर्ने चाहिँ कस्तो देखिन्छ भन्नलाई भनेदेखि यहाँ अहिलेसम्म पनि यथावत रूपमा उनीहरूको चाहिँ सरकारी संयन्त्रदेखि लिएर बाह्र भाइ मिडिया यहाँ जसरी लागिरहेका छन् र उहाँ गोदी मिडिया र चाहिँ भाजपाको चाहिँ जसरी लागेर चाहिँ त्यहाँसम्म पुग्यो। तर भाजपाको चाहिँ जसरी चाहिँ गरे त्यसै गरी चाहिँ यिनीहरूले चाहिँ गर्न चाहिँ अलि किन सक्दैनन् भने भाजपावालाहरू यस्तो चाहिँ म चाहिँ माहिर छन्, उनीहरू धेरै माहिर छन्। सूक्ष्म म्यानेजमेन्ट, माइक्रो म्यानेजमेन्ट भन्छन्, माइक्रो भन्दा नि अझ म्याक्रो म्यानेजमेन्टसम्म पुग्छन् उनीहरू, म्याक्रो म्यानेजमेन्टसम्म पुग्छन् उनीहरूको चाहिँ त्यो ग्राउन्ड लेभलमा पुग्छन्, ग्रासरुट लेभलमा पुग्छन् उनीहरू र म्याक्रो म्यानेजमेन्टमा उनीहरू माहिर छन्। म्याक्रो, माइक्रो मात्र होइन, म्याक्रो म्यानेजमेन्टसम्ममा उनीहरू माहिर छन्। र जुन चाहिँ यहाँ चाहिँ के छ भने यी काङ्ग्रेस एमालेहरूको त यिनीहरू छैन त्यो भेजा, त्यो बुद्धि, त्यो चाहिँ मतलब त्यो क्षमता, त्यो योग्यता, त्यो गर्न सक्ने सिप, दक्षता यो यिनीहरूसँग चाहिँ त्यो चाहिँ छैन। त्यो नभएको हुनाले के छ भन्नलाई भने यिनीहरूले भाजपाले जसरी चाहिँ सूक्ष्म, एकदमै सूक्ष्मभन्दा सूक्ष्म तहसम्म पुगेर चाहिँ एउटा माइक्रो म्यानेजमेन्टसम्म तहसम्म पुगेर तल तलसम्म त्यो सूक्ष्मभन्दा सूक्ष्म कुरामा ध्यान दिएको छ, त्यहाँ अत्यन्त सूक्ष्म विषयमा ध्यान दिएर त्यसरी चाहिँ माइक्रो म्यानेजमेन्ट गरेर चाहिँ उनीहरू अगाडि बढे। त्यो चाहिँ यिनीहरूसँग त्यो सिप, क्षमता, दक्षता यिनीहरूसँग छैन। यहाँ चाहिँ मतलब एमाले काङ्ग्रेससँग त्यो चाहिँ क्षमता छैन। नभएको हुनाले के हुनसक्छ, यदि चाहिँ मतलब त्यसरी जान सकेनन् भने भोलि कहाँनिर चाहिँ स्थिति फरक पर्न सक्छ भने हेर्नुहोस् है, कहाँनिर पर्न सक्छ भने यिनीहरूले त षड्यन्त्र पो गरेका छन्। यो त चाहिँ मतलब रासपा सिद्ध्याउने यत्रो भयङ्कर षड्यन्त्र गरेका छन्, जुन कुरा चाहिँ मतलब पुरञ्जन आचार्यले त पहिल्यै भनिदिनु भयो, पहिल्यै भन्नुभएको छ, षड्यन्त्रको सुरुवातमै भन्नुभएको छ, यत्रो षड्यन्त्र यति तल गिरेर यत्रो षड्यन्त्र गरिसकेपछि भोलि बुमराङ होला नि। किन भन्नाले पनि यो षड्यन्त्र पर्दाफास भएपछि जनताले जम्मै यत्रो षड्यन्त्र गरेको छ, यति तल गिरेर, यति पतित भएर, यति तल झरेर यत्रो षड्यन्त्र गरेको छ भन्ने कुरा, यो घिनलाग्दो षड्यन्त्र पर्दाफास भयो भने जनताको त ओहो यिनीहरू त खत्तम परेछन् भनेर अनि बुमराङ भएर हामीले गरेका जम्मै चाहिँ मतलब जे जति चाहिँ यो ऊ थियो, यो प्रयास र प्रयत्न हाम्रो यसको लागि चाहिँ जे जे गरियो त्यो सबै फर्केर हामीलाई नै लाग्छ, जुन बुमराङ हुन्छ र सहानुभूतिको लहर उनीहरूलाई प्राप्त हुनसक्छ भनेर पुरञ्जन आचार्यजीले सुरुमै यिनीहरूले यो चाहिँ षड्यन्त्र गरिरहेकै बेलामा, दाउपेचको तानाबाना बुनिरहेकै बेलामा नेपाली काङ्ग्रेसका ठुला हस्ती भन्नु, ठुला हस्ती विद्वान व्यक्तित्व, नेपाली काङ्ग्रेसकै सम्मानित व्यक्तित्व, नेपाली काङ्ग्रेसकै सम्मानित व्यक्तित्व पुरञ्जन आचार्यजीले बोलिरहनु भएको थियो भनौँ न। अब चाहिँ मतलब शेखर कोइरालाजीले त अझ कतिसम्म भन्नुभयो भने केही नभए, कसैको विरुद्धमा केही नभएदेखि चाहिँ नि सम्पत्ति शुद्धिकरण लगाइदिने, सम्पत्ति शुद्धिकरण लगाइदिने, अब त्यही गर्ने हो भन्दै पनि प्रश्न पनि गरिरहनु भएको थियो भनौँ न। अब यसरी यिनीहरू चाहिँ के छ भन्नालाई भने त्यो सूक्ष्म म्यानेजमेन्टमा, माइक्रो म्यानेजमेन्टमा यिनीहरू सिपालु छैनन्, यिनीहरू भद्दा छन्, भल्गर छन्। ऊ अलिकति के छ भने सिपालु छ र ऊ चाहिँ कलात्मक तवरले अगाडि बढ्न सक्छ चाहिँ भाजपा सिपालु छ। यस्ता कुराहरूमा कसरी चाहिँ मतलब उसले आफूलाई चाहिँ बचाएर, आफूलाई चाहिँ असर नपर्ने गरेर अर्कोलाई ड्याम्म चाहिँ कानेरबाट गुरिल्ला वार गर्न पनि सिपालु छ। गुरिल्ला वार भन्छ नि त, आफू जोगेर आफू छिपेर अर्कोलाई झ्याम्मै हान्नेलाई गुरिल्ला वार भन्छन्। हो त्यसरी हान्न ऊ पनि सिपालु छ र चाहिँ सूक्ष्म म्यानेजमेन्टमा पनि सिपालु छ त्यो भाजपा। त्यसले गर्दाखेरिमा यिनीहरू यहाँ छैनन्, गर्न त उही नै हो।
होइन, जसरी भारतमा नरेन्द्र मोदीको पार्टीले आम आदमी पार्टीलाई भाजपाले आम आदमी पार्टीलाई केजरीवाललाई जस्तो गर्यो, यहाँ पनि त्यस्तै गर्ने, रवि लामिछानेलाई त्यस्तै गर्ने प्रयास भएको छ, भएको थियो होइन त?
हजुर हजुर, भइरहेको छ र त्यो गर्न आवश्यक भएर गरे। यहाँ चाहिँ फेरि यहाँ त आवश्यक भएर गरे, यहाँ त पार्टीलाई नै असर पर्ने भयो नि त, नेपाली काङ्ग्रेसलाई नै असर पर्ने भयो। तपाईँको चाहिँ के छ भन्नाले पनि जति चाहिँ उसले अब असार 6-7 गते चाहिँ घोषणा भएको पार्टीले मङ्सिर 4 गते 21 सिट ल्याइदिन्छ। अनि त्यहाँबाट फेरि अब तनहुँमा त हेर्नुहोस्, पछि उपनिर्वाचनमा तनहुँ भनेको नेपाली काङ्ग्रेसको गढ, त्यसमा पनि यो रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र भनेको त उनीहरूको अझ कोर एरियामै पसेर त्यहाँ पनि भोट सोर्छ। अनि त्यसरी त के भन्छ फेरि नेपाली काङ्ग्रेसका होनहार युवाहरू सबै रासोपातिर गइरहेछन्। अब पार्टीलाई त ठुलो असर, एकदम ठुलो असर पर्ने भयो, च्यालेन्ज भयो। पार्टीको त ठुलो चाहिँ भैँचालै जाने हो पार्टीको त। पार्टी त यसरी चाहिँ रासोपा अगाडि बढेर भने त नेपाली काङ्ग्रेस त भोलि अस्तित्वमाथि नै सङ्कट आउने हो नि त। त्यसले गर्दाखेरि मर्ता क्या नकर्ता त्यो रासोपा सिद्ध्याउनै पर्ने बाध्यता हो। यहाँ चाहिँ बाध्यता हो। उनीहरूले चाहिँ एउटा इज्जतको प्रश्न जुङ्गाको लडाइँ गरे हो, त्यहाँ उहाँ चाहिँ इज्जतको प्रश्न गरे हो। किन भन्नाले भने आम आदमी पार्टी यसरी अगाडि बढ्यो भने उस्तै उस्तै हो भने त त्यहाँ पनि आम आदमी पार्टी धेरै अगाडि बढ्दै गयो भने हामीलाई असर पर्छ, काङ्ग्रेसलाई होइन हामीलाई नै असर पर्छ भनेर
भनेको यहाँको बुझाइ चाहिँ जसरी भारतमा केजरीवालको, नयाँ दिल्लीमा केजरीवालको हालत भयो, यहाँ पनि रवि लामिछानेको हालत त्यस्तै हुन सक्छ।
गराउन सक्छन्। खालि कहाँनिर फरक पर्न सक्छ भनेदेखि उनीहरूको चाहिँ वास्तवमा माइक्रो म्यानेजमेन्टमा उनीहरू माहिर छन्, हाम्रो चाहिँ यहाँ चाहिँ छैन। र यो माहिर छन्, यिनीहरू छैन।
भाजपाहरू माइक्रो म्यानेजमेन्टमा माहिर छन्, तर यहाँ नेपाली कङ्ग्रेस एमालेहरू त्यस्तो देखिँदैन।
ऊ कलात्मक तवरले चल्छ गर्छ हरेक कुराहरू, उसका चाहिँ षड्यन्त्रका तानाबाना पनि कलात्मक तवरले बुन्छ उसले, एकदम कलात्मक तवरले, यसरी कलात्मक तवरले बुन्छ कि हो कि हो कि हो कि पारेर लैजान्छ उसले। तर यिनीहरू चाहिँ भद्दा छ यिनीहरू। त्यसरी कलात्मक तवरले यिनीहरूले गर्न नसक्ने हुनाले, षड्यन्त्रको तानाबाना पनि यिनीहरूले कलात्मक तवरले बुन्न नसक्ने हुनाले नेपालमा यिनीहरूले काङ्ग्रेस एमाले भद्दा देखिन्छ र त्यो चाँडै नै पर्दाफास हुने सम्भावना हुन्छ। र पर्दाफास भयो भने पुरञ्जन आचार्यजीले भन्नुभयो जस्तै पर्दाफास भयो भने बुमराङ हुनसक्छ र उल्टो चाहिँ सहानुभूतिको लहर उनीहरूले प्राप्त गर्न सक्छ भन्ने जुन उहाँले भन्नुभएको छ त्यो सम्भावना पनि छ नेपालमा चाहिँ। तर उहाँ चाहिँ एकदम सूक्ष्म तवरले सबै कुरा मिलाएर तानाबाना बुनेर अत्यन्तै कलात्मक तवरले षड्यन्त्रका तानाबाना पनि अत्यन्त कलात्मक तवरले बुनेको हुनाले छिटै पर्दाफास हुँदैन उनीहरूको। यहाँ हाम्रो यहाँ छिटै नै पर्दाफास हुन्छ, किनभने यिनीहरूको भल गर्छ, भद्दा छ यिनीहरूका, कलात्मक छैन। त्यसले गर्दाखेरिमा सम्भावना उता जसरी चाहिँ आम आदमी पार्टी सक्नलाई चाहिँ भाजपा सफल हुँदै गएको छ, नहुन पनि सक्छ नेपालमा चाहिँ फेरि। किन भन्दा
नेपालमा रासोपा सक्नलाई असफल पनि हुन सक्छन्।
यिनीहरूको प्रयत्न, यिनीहरूका षड्यन्त्र असफल पनि हुनसक्छ, किनभने भद्दा छ यिनीहरूका, भद्दा छ यिनीहरूको। अहिलेदेखि पर्दाफास हुन थालिसक्यो, अहिलेदेखि यिनीहरूका षड्यन्त्रका चाहिँ पर्दाफास अहिलेदेखि हुन थालिसकेको छ, धोती खुस्किन थालिसकेको छ होइन काङ्ग्रेस एमालेको। त्यसले गर्दाखेरिमा यिनीहरू अत्यन्तै भद्दा तवरले जाने हुनाले, कलात्मक तवरले नगएको हुनाले, एउटा तरिका पुर्याएर नगरेको हुनाले र माइक्रो म्यानेजमेन्टमा यिनीहरू नगएका हुनाले अनि त्यसले गर्दाखेरिमा यहाँ छिटै नै पर्दाफास हुने र पर्दाफासको फाइदा चाहिँ रासोपाले लिन सक्ने सम्भावना पनि छ है। यहाँ चाहिँ यो यस्तो छ, हेर्नुहोस् कस्तो छ भन्नाले भने यो निर्वाचन भने चाहिँ एउटा चाहिँ मतलब कस्तो हुँदो रहेछ भन्नाले लहर आउँदो रहेछ। निर्वाचनमा बारेमा हामीले यहीँकै आफ्नै देशको निर्वाचनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब यो लहर, एउटा लहर आयो भनेदेखि त्यो लहरमा सबै एउटा यो पब्लिकको मनोविज्ञानै त्यसैमा चाहिँ समेटेर जाँदो रहेछ होइन, त्यो सोरिएर जाँदो रहेछ। तपाईँको एउटा कुरा कस्तो छ भने 2064 सालको निर्वाचनको याद गर्नुहोस् होइन, हाम्रो यहाँको 2064 सालको निर्वाचनमा माओवादीको लहर आएको थियो हेर्नुहोस्। त्यो माओवादीको लहरले चाहिँ जुन काम गरेको थियो त्यो काम गरेको चाहिँ म चाहिँ हामीले देखेका हौँ। अब तपाईँको एउटा चाहिँ इन्डियामा तपाईँको चाहिँ के भयो भने इन्दिरा गान्धीलाई अकस्मात भनौँ न, अकस्मात चाहिँ मलाई उनको हत्या गरियो र एउटा शोकमा डुब्यो, राष्ट्र नै शोकमग्न भएको थियो। अनि त्यो बेलामा के थियो भने उहाँको छोरा राजीव गान्धी जुन हुन्छ नि, राजीव गान्धी जेठो छोरा राजीव गान्धीलाई चाहिँ उहाँहरूले त्यो चाहिँ मतलब यहाँको चाहिँ पार्टीले अनुरोध गरेर, धेरै अनुरोध गरेर मात्रै चाहिँ उहाँले घोषणा गर्नुभएको थियो पहिले नै, म राजनीतिमा टेक्दै टेक्दिनँ, फर्किँदै फर्किँदैन, राजनीतितिर हेर्दै हेर्दिनँ, म राजनीति गर्ने मान्छे नै होइन भन्नुभएको थियो उहाँले। म इन्डियामा टेक्नोलोजीको विकास गर्छु, इन्डियामा टेक्नोलोजीको विकास गरेर देखाउँछु, टेक्नोलोजीको चाहिँ उसमा एडभान्स बनाएर देखाउँछु भनेर उहाँले सङ्कल्प गर्नुभयो र म त्यसैमा लाग्छु, म राजनीतिमा लाग्दिनँ भन्नुभएको उहाँले, राजीव गान्धी। तर उहाँलाई धेरै अनुरोध गरेर, धेरै नै अनुरोध गरेर चाहिँ ल्याइयो, दबावै गरेर ल्याइयो। ल्याएपछि चाहिँ त्यो चाहिँ भएको निर्वाचनमा कहाँ हो कहाँ, त्यो त अब अपूर्व चाहिँ म चाहिँ अब मत त्यो अनएक्सपेक्टेड मत चाहिँ त्यहाँ चाहिँ आएको थियो कि। त्यस्ता घटनाहरू हामी कहाँ पनि धेरै देखिएको छ। तपाईँको चाहिँ यो दुईवटा डबल नेकपा भन्छन् नि त, यो माओवादी र एमाले दुईवटा मिलेर बनेको नेकपा उनीहरू मर्ज भएर चाहिँ नेकपा बनेको। त्यो नेकपा बन्ने भनेर अब बनिसकेका पनि थिएन। अब हामी बन्ने भयौँ, अब हामी यो चाहिँ नेकपा एउटै पार्टी हुने नै भयौँ भनेर निर्वाचन अगाडि हामी चाहिँ एउटै पार्टी हुने भयौँ, सँगै चुनाव लड्छौँ, अब पार्टी पनि एक हुन्छौँ, पार्टी पनि अब चाहिँ म चाहिँ केही महिनापछि नै एक हुन्छौँ भनेर निर्वाचनको तिथि त घोषणा भइसकेको हुनाले अब हाम्रो चाहिँ म चाहिँ के छ अहिले निर्वाचनको तिथि घोषणा भइसकेको छ, तर हामी चाहिँ वास्तवमा यो पार्टी एक भयो भनेर जाने हुन्छ जनताले भनेर उहाँहरूले त्यसरी चाहिँ प्रमिस गरेर चाहिँ चुनाव लड्नुभयो। एक भएर चाहिँ चुनाव लडेको हुनाले भनेर उहाँहरूलाई भोट पनि आयो, 58% भोट आयो, 58% प्रतिनिधि सभामा 58% उहाँहरूले गर्नुभयो। अब यो अहिले तपाईँले दिल्लीको कुरा निकाल्दाखेरि चाहिँ नि त्यसै सान्दर्भिक कस्तो हुन्छ भन्नलाई भने एउटा लहरले चाहिँ काम गर्ने कुरा एउटा हुन्छ, अर्को चाहिँ नि चुनावी चाहिँ केही कुराहरू, चुनावी सूत्रहरू हुन्छन्, चुनावी चाहिँ तिगडमहरू हुन्छन्, चुनावी टेक्निकहरू हुन्छन्। चुनावी टेक्निक चाहिँ कस्तो हुन्छ भन्नलाई भने त्यो अलिक अगाडिबाटै तयारी गरे हुन्छ, एकदम अगाडिबाटै। जस्तो अब भाजपाले यो चाहिँ अब दिल्ली विधानसभामा यसपालि जसरी भए पनि हामीले यो दिल्ली सभामा हामीले विजय हासिल गर्नुपर्छ, त्यो चाहिँ हामीले चाहिँ प्राप्त गरेरै छाड्नुपर्छ भनेर जिउ ज्यान लगाएर कसरी लगायो भन्नलाई भनेदेखि तपाईँको त्यो भोटर लिस्ट बनाइरहेको बेलादेखि नै ऊ लागेको छ। भोटर लिस्ट बनाइरहेकै बेलादेखि भाजपा यसरी लागेको थियो। भोटर लिस्ट बनाउँदादेखि नै उसले त्यहाँनिर पछि लागि लागिकन भोटर लिस्ट बनाउने कर्मचारीहरूको समेत ख्याल गरेर हरेक सानोभन्दा सानो मसिनोभन्दा मसिनो कुरामा ध्यान पुर्याएको छ उसले। र अनि त्यसपछि चाहिँ भोटरहरूको घर घरमा पुगेको छ त्यो। एकचोटि होइन, दुईचोटि होइन, पटक पटक भोटरहरूको घर परिवारलाई भेटेको छ उसले, भेटेको छ। र उसले चाहिँ सम्पूर्ण शक्ति चाहिँ त्यहाँ प्रयोग गर्यो। र यो चाहिँ म चाहिँ भाजपा के अरे यो आम आदमी पार्टी भनेको यस्तो हो उस्तो हो भनेर उसको लागि सम्पूर्ण चाहिँ राज्य शक्ति नै प्रयोग गरेर उनीहरूलाई बदनाम गराउनको लागि उनीहरूलाई चाहिँ मुद्दा मामिला लगाउने थुन्ने ओर्नेदेखि लिएर उनको दुष्प्रचार यिनीहरूबाट चल्दैन देश भन्ने कुराहरूको चाहिँ बारेमा यति दुष्प्रचार पनि गरे। त्यहाँ त अब गोदी मिडिया छँदैछ, जसरी नेपालमा बाह्र भाइ मिडिया भने जस्तै उहाँ पनि गोदी मिडिया, यहाँको बाह्र भाइ मिडिया र त्यहाँको गोदी मिडिया उयो। अनि त्यसपछि गोदी मिडियाहरू सबै चाहिँ फेरि सामाजिक सञ्जालहरू सबै प्रयोग गर्छन् उनीहरू। उनीहरू त सामाजिक सञ्जालमा सबै एक छत्र छ भाजपाहरूको, यिनीहरूको नरेन्द्र मोदीहरूका टिमको। त्यसले गर्दाखेरिमा त्यो सम्पूर्ण प्रयोग गरेर उनीहरूको चाहिँ दुष्प्रचार, उनीहरूको छवि ध्वस्त बनाउनको लागि, इमेज बर्बाद गर्नको लागिदेखि लिएर उनीहरूलाई मुद्दा मामिला लगाउने, अब चाहिँ सबलाई थुन्ने थुन्ने भर्खर चाहिँ मतलब पोहोरदेखि थुन्या थुने त छ नि, उसलाई पनि थुन्याएको छ, उसलाई पनि थुन्याएको छ, सबैलाई मुद्दा मामिला लगाएको छ। अनि त्यसरी चाहिँ मतलब उसको जुन प्रयास र प्रयत्न भयो उसको चाहिँ मतलब के छ भने त्यो उसको टेक्निकल कुराहरूमा प्राविधिक कुराहरू हुन्छ नि त, प्राविधिक कुरा जस्तो अब भोटर लिस्टमा मिलाउनेदेखि लिएर अनि त्योदेखि लिएर भोटरहरूलाई प्रभाव पार्नेदेखि लिएर यति मसिनोसँग यति सूक्ष्म ढङ्गले चाहिँ ऊ लाग्यो र यति निरन्तर लाग्यो र उसले उता एकातिर आम आदमी पार्टीलाई बदनाम गराउनमा केही कसर बाँकी राखेन, मुद्दा मामिला लगाउनेदेखि लिएर दुष्प्रचार, मिडियामा दुष्प्रचार गर्न पनि केही बाँकी राखेन। अर्कोतिर चाहिँ मतलब के छ भने भोटर लिस्ट बनाउनेदेखि लिएर भोटर लिस्ट बनाउँदाखेरिमा उसले कतिसम्म लागेको छ भनेदेखि योले हाम्रो भोट हाल्दैन भन्यो भने अनेक गरेर त्यसको भोटर लिस्टबाट नाम कटाउनलाई हुन्छ त कुनै कारण, कुनै चाहिँ मतलब टेक्निकल क्लुहरू भनौँ न, नियम कानुनका क्लुहरू निकालेर अनि त्यसको नाम हटाउनको लागि कुनै कानुनी चाहिँ मतलब त्यो ल्याउँदै त्यसको नाम कसरी हुन्छ यसो उसो भन्दै नाम हटाउनमा, आफ्नो भोट मलाई भोट आउँदैन भन्नेहरूको नाम हटाउनमा र आफूलाई भोट दिने मान्छेहरूलाई चाहिँ प्रविष्टि गराउनमा, एन्ट्री गराउनमा यस्तो चाहिँ यति कसरत अहिलेसम्म चाहिँ संसारमा कसैले पनि गरेको छैन र त्यसै गरी गरेर यसरी चाहिँ उनको अभियान चाहिँ वास्तवमा सफल भयो। हुन त सफल भयो, तर कस्तो छ भन्नलाई भनेदेखि अब चाहिँ म चाहिँ पपुलर भोटको हिसाबले भन्ने हो भने धेरै अन्तर चाहिँ छैन। पपुलर भोटको हिसाबले सिट त अब चाहिँ पायो, 47 सिट पुगिसक्यो भनौँ न। त्यसले गर्दाखेरि 38 सिट भयो पुग्ने ठाउँमा चाहिँ 47 भइसक्यो होइन, प्रचण्ड बहुमतमा पुगिसक्यो। त्यसले गर्दाखेरि त कुरै भएन। तर चाहिँ के छ भन्नलाई भनेदेखि पपुलर भोटमा धेरै चाहिँ अन्तर चाहिँ छैन वास्तवमा। त्यसले गर्दाखेरि के देखिन्छ भन्नलाई भनेदेखि अब आम आदमी पार्टीलाई सकिसकेका चाहिँ होइन, यत्रो प्रयत्नको बावजुद पनि आम आदमी पार्टीको चाहिँ जुन वर्चस्व छ, प्रभाव छ, अझै पनि छ भन्ने देखाउँछ। र अब चाहिँ के छ भन्नलाई भने उसको चाहिँ म चाहिँ प्रमुख प्रतिपक्ष भएर अब नेपाली के अरे काङ्ग्रेस, त्यहाँको काङ्ग्रेस पार्टी त बिचरै भयो, अहिलेसम्म एक सिट पनि आएको छैन उसको। अब त्यसको बावजुद चाहिँ म चाहिँ के छ भने आम आदमी पार्टीको अहिले भनौँ अहिलेसम्म 23 सिट, उसको 47 सिट भनेपछि अब आम आदमी पार्टीको फेरि पपुलर भोटमा त हाराहारीमै छ, भाजपा र उसको हाराहारीमा थियो।
अब जस्तो नि अहिले चाहिँ पछिल्लो समय चाहिँ मान्छेले जसरी केजरीवालले चुनाव हारिसके पछाडि मान्छेले कसरी हेर्न थाले भनेदेखि।